प्रधानमन्त्री केपी शर्मा ओलीलाई हुने भयो यस्तो कारबाही, यसबारे पुरै जानकारी। राजनीतिक र नेतृत्वको परिभाषा बदल्ने नायक रवि लामिछाने हुन् भन्दै आज यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। संविधान संशोधन जस्तो ऐतिहासिक महत्त्वको कुरालाई सत्तासीनहरूले हल्का रूपमा लिन खोजिरहेका छन् भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। सम्पत्ति शुद्धिकरण मुद्दामा शेरबहादुर देउवा दम्पतिलाई पक्राउ पूर्जी जारी, कुनै पनि हालतमा यस्तो कारबाही गर्ने सरकारले गर्यो यस्तो तयारी। बहादुर देउवा दम्पतिलाई मार्फत नेपाल ल्याउने यस्तो तयारी। प्रधानमन्त्री बालेन्द्र शाहले प्रत्यक्ष र समानुपातिक सांसदमा विभेद गरेको नेकपा एमालेका सांसदहरूले लगाए यस्तो आरोप। सरकारलाई नेकपा एमाले पार्टीको कडा प्रश्न, नेपाली भूभाग लिपुले कालापानी र लिम्पियाधुरा बारेको दृष्टिकोण के रहेको छ? के यो सरकारले छिमेकी राष्ट्र भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउन सक्छ त भन्दै गरे गम्भीर प्रश्न। अन्तत बालेन्द्र शाह नेतृत्वको सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्यो। आर्जु देउवा लगायत अन्य शीर्ष नेताहरू धमाधम पक्राउ पर्दै यसबारे पुरै जानकारी। एकाएक बालेन शाहको ठूलो समर्थन बनेर निस्के मेडिकल व्यवसायी दुर्गा परसाई। कुनै पनि हालतमा सबै भ्रष्टाचारीहरूलाई थुन्नु पर्नेछ भन्दै मेडिकल व्यवसायी दुर्गा परसाई। बालेन शाहको एक्सनसँग डराए पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, कुनै पनि हालतमा पुराना पार्टीहरू मिल्नु पर्नेछ, होइन भने सबै शीर्ष नेताहरू जेल जानेछन् भन्दै पुष्पकमल दाहाल प्रचण्ड। र सांसद हर्क सापाङको कडा प्रश्न, सरकारले 28 अर्ब ऋण किन लियो भन्दै गरे गम्भीर प्रश्न। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत बालेन शाह नेतृत्वको सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको भ्रष्टाचारको फाइल खोल्ने भने लगत्तै पूर्व परराष्ट्र मन्त्री आर्जु देउवा लगायत अन्य शीर्ष नेताहरू अब एकै गरेर पक्राउ पर्ने भएका छन् भने यो सँगै अहिले नेपालको राजनीतिमा भने निकै नै ठूलो बहस चर्किएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको संलग्नता राजनीतिक उच्च तहसम्म पुगेको लुक्न सकेको थिएन, तर पनि सरकार नै फेर्दै ढाकछोप गरियो। तर अब झन्डै 2/3 मतसहित बालेन शाह नेतृत्वको सरकार बनेको छ। उनको सत्ता कसैले ढाल्न सक्दैन, कसैसँग त्यो तागत पनि छैन। यही बेला त्यो लहरो तान्न थालिएको जानकारी प्राप्त भएको छ। झा पक्राउ परेपछि तत्कालीन सरकार परिवर्तनसँगै अनुसन्धान कमजोर भएको र नेपाली कंग्रेसकी नेत्री आर्जु राणासँग उनको सम्बन्ध रहेको दावी समेत गरिएको थियो। नेपाल प्रहरीले पुनः अनुसन्धान अघि बढाउने तयारी गरेको छ भने यस प्रकरणमा अन्य नेताहरूको संलग्नताबारे पनि अहिले गम्भीर प्रश्न उठेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा पनि मुछिएका छन् भने त्यस्तै टोपबहादुर रायमाझी मुछिएको भनेर उनी थुनामै रहेका छन्। तर बादलको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन भने छोरा प्रतीक थापा भने अहिले पनि थुनामा रहेका छन्। रामशरण केसी अहिले पनि थुनामा रहेका छन् भने रामशरणसँग बेचैन झाले 2 करोडको चेक लिएका थिए भने नक्कली भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्ये एक सानो भण्डारीले पनि आफ्नो नाममा रहेको हिमालय ब्याङ्कको 2 करोडको चेक झालाई दिएको रामशरणले बयानमा खुलासा समेत गरेका थिए। रामशरणले सानो भण्डारीलाई बैंक मार्फत 1 करोड 34 लाख, केशव दुलाल मार्फत पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई 1 करोड 50 लाख बुझाएको बयान समेत दिएका थिए। त्यस्तै सुजाता कोइराला राष्ट्रमन्त्री हुँदा उनले सचिवालयमा बसेर काम गरेका केशव दुलाल र बेचैन बीच प्रहरीले राम्रै कनेक्सन भेटेको थियो भने दुलाल मार्फत नै बेचनले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका थिए भने उनको सम्पर्क पछिल्लो समय शेरबहादुर देउवा पत्नी आर्जु राणासँग पनि भएको बताइएको थियो। यही प्रकरणमा पक्राउ परेकाहरूले तत्कालीन गृह सचिव हालका अख्तियार प्रमुख प्रेम कुमार राई र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यलाई मुछाएका थिए भने पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनकी पत्नी मन्जु खाँड पनि यो प्रकरणमा जोडिएका छन्। त्यस्तै कुनै पनि हालत।
नक्कली भुटानी शरणार्थी प्रकरणको भ्रष्टाचारको फाइल खोल्ने भने लगत्तै अहिले यी सबै नेताहरू एक एक गरेर जेल जाने पक्का पक्की जस्तो भएको छ भने त्यस्तै बालेन्द्र शाह नेतृत्वको सरकार अहिले एकपछि अर्को गर्दै एक्सनमा उत्रिएको छ। त्यही बालेन्द्र शाह नेतृत्वको सरकारले अब कसैलाई पनि नछोड्ने भने लगत्तै नेपालको राजनीतिमा भने अहिले निकै नै ठुलो बहस चर्किएको छ। दर्शकबिनहरू, सम्पत्ति शुद्धिकरण मुद्दामा शेरबहादुर देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको छ भने त्यस्तै शेरबहादुर देउवा दम्पतिलाई इन्टरपोल मार्फत नेपाल ल्याउने तयारी भएको जानकारी प्राप्त भएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा विरुद्ध इन्टरपोल नोटिस जारी गर्ने प्रक्रिया सुरु भएको जानकारी प्राप्त भएको छ भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अदालतबाट पक्राउ पुर्जी लिएर देउवा दम्पतिको यात्रा विवरण अध्यागमन विभाग मार्फत पुष्टि गरेको छ। देउवा 2082 फागुन 13 मा सिङ्गापुर गएका थिए भने आर्जु राणा 2082 फागुन 10 मा भारत पुगेकी थिइन् भने हाल देउवा दम्पति हङकङमा रहेको बताइएको छ। इन्टरपोल नोटिस जारी गर्ने तयारी नेपाल प्रहरी प्रधान कार्यालय र नेसनल सेन्टर ब्युरो NBC को पहलमा अघि बढाइएको जानकारी प्राप्त भएको छ भने त्यस्तै अब विदेशमा रहेका शेरबहादुर देउवा दम्पतिको ठेगाना पत्ता लगाएर उनीहरूलाई पक्राउ गर्ने जानकारी प्राप्त भएको छ। सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशक गजेन्द्र ठाकुरले सबै विषय अनुसन्धानकै प्रक्रियामा रहेको बताएका छन् भने यस नोटिस जारी भएपछि इन्टरपोलमा आबद्ध देशका प्रहरीले सहयोग गर्न सक्ने पनि उनले जानकारी गराएका छन् भने यो सँगै अब शेरबहादुर देउवा दम्पति छिटोभन्दा छिटो पक्राउ पर्ने निश्चित भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा दम्पतिमाथि गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा लामो समयदेखि प्रारम्भिक छानबिन गइरहेको थियो भने विभागका अनुसार 2082 भदौमा भएको जेनजी आन्दोलनका क्रममा नेताको घरमा भएको आगजनी र तोडफोडपछि जलेको नोटका टुक्राहरू बरामद हुनु र वित्तीय विवरण विसङ्गति देखिनुले यो अनुसन्धानलाई विस्तृत चरणमा पुर्याएको उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, संविधान संशोधन जस्तो ऐतिहासिक महत्त्वको कुरालाई सत्तासीनहरूले हल्का रूपमा लिन खोजिरहेका छन् भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यस्तो कुरा सार्वजनिक गर्दै सरकारसँग यस्तो आग्रह समेत गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकारले अघि बढाउन खोजेको संविधान संशोधनको प्रक्रिया र यसको गम्भीरतामाथि प्रश्न उठाएका छन् भने ठूलो बलिदानबाट बनेको संविधानको संशोधनलाई हल्का रूपमा नलिन उनले सत्तासीन दल र सांसदहरूलाई सचेत गराएका हुन् भने प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारको नेतृत्वमा संविधान संशोधन बहस पत्र तयार गर्ने कार्य दल गठन गरिनुले आम रूपमा सकारात्मक सन्देश गएको उनले टिप्पणी समेत गरेका छन्। संविधान संशोधन जस्तो ऐतिहासिक र राष्ट्रिय महत्त्वको विषयलाई सरकारले हल्का ढङ्गले अघि बढाउन खोजिरहेको हो कि भन्ने आशंका आफूमा व्यक्त भएको उनले जानकारी गराएका छन्। त्यस्तै उनले संशोधन गर्दा संविधानका मूलधार वा आधारभूत तत्त्वहरूमा कुनै पनि हालतमा खलबल पुर्याउन नहुने डाक्टर बाबुराम भट्टराईको भनाइ समेत रहेको छ भने उनका अनुसार निम्नलिखित विषयहरू संशोधन गर्न नमिल्ने आधार तत्त्व रहेका छन्। उनले राष्ट्रिय स्वाधीनता र अखण्डता, जनतामा निहित सार्वभौम सत्ता, बहुदलीय लोकतन्त्र र गणतन्त्र, सङ्घीय धर्मनिरपेक्ष र समावेशी, अवाधिक निर्वाचनबाट बनेको संसद र सरकारले आवेशमा आएर वा राजनीतिक स्वार्थको लागि आधारभूत संरचना चलाउन बनाउनु गलत हुने उनले बताएका छन्। यी आधारभूत परिधिभित्र रहेर मात्र अन्य विषयहरूमा समसामयिक कुल परिमार्जन वा संशोधन गर्न सकिने उनको भनाइ समेत रहेको छ। त्यसै डाक्टर बाबुराम भट्टराईले संविधान संशोधनको यो संवेदनशील प्रक्रियामा बेलैमा गम्भीर ध्यान पुर्याउनु पर्ने पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, प्रधानमन्त्री बालेन्द्र शाहले प्रत्यक्ष र समानुपातिक संसदमा विभेद गरेका छन् भन्दै आज नेकपा एमालेका नेताहरूले गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेकी सांसद टुकाभद्र हमालले प्रधानमन्त्री बालेन्द्र शाहले प्रत्यक्ष निर्वाचित र समानुपातिक तर्फबाट आएका सांसदहरूलाई भेदभाव गरेको भन्दै उनले आपत्ति जनाएकी छिन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीले प्रत्यक्ष निर्वाचित सांसदहरूसँग मात्र भेटेको भन्दै असन्तुष्टि व्यक्त समेत गरेकी छिन्। त्यस्तै उनले भनिन्, प्रत्यक्ष निर्वाचित सांसदहरूलाई भेटेर विकास निर्माणको कुरा राख्ने अवसर दिनुभएको सुन्नमा आएको छ, तर समानुपाती तर्फबाट आएकाहरूलाई त्यो अवसरबाट किन वञ्चित गरियो भन्दै उनले उल्टै प्रश्न गरेकी छिन्। त्यस्तै उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गैर कानुनी हिसाबले थुनामा राखेको भन्दै तत्काल रिहाई गर्नको लागि सरकारसँग पनि माग गरेकी छिन् भने नेकपा एमालेका शीर्ष नेताहरूले छिटोभन्दा छिटो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई रिहा गर्नको लागि अहिले माग समेत गर्दै आइरहेका छन्।
दर्शकबिनहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जेलमै रहनुपर्ने अपराधी भनेपछि अहिले यसको विरोध भएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका एक सांसदले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अपमानजनक रूपमा प्रस्तुत गरिएको भन्दै नेकपा एमाले सिंगो पार्टीले अहिले विरोध जनाएको छ। बैठकको शून्य समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका पुरुषोत्तम यादवले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जेलमा रहनुपर्ने अपराधी अस्पतालमा रहेका छन् जस्ता अभिव्यक्ति दिएको विषयमा विशेष समयमा नेकपा एमालेका गुरुप्रसाद बरालले अपराधी करार गर्ने काम संसदको नभएको बताएका हुन्। त्यस्तै नेकपा एमालेका नेता बरालले अदालती प्रक्रियाबाट किनारा लगाउनु पर्ने विषयमा सदनमा दिएको अभिव्यक्ति नियमावली विपरीत भएकाले त्यसलाई अभिलेखबाट हटाउन आह्वान समेत गरेका छन् भने सो विषयमा सभामुख डोलप्रसाद अर्यालले ध्यान आकर्षण भएको अवगत समेत गराएका छन् भने त्यस्तै यो सँगै नेकपा एमालेका शीर्ष नेताहरूले अहिले सरकारको केही आलोचना गरेका छन्। दर्शकबिनहरू, मेडिकल व्यवसायी दुर्गा परसाईले बालेन शाह नेतृत्वको सरकारको खुलेर प्रशंसा गरेका छन् भने त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाईले अब सबै भ्रष्टहरू एकै गरेर जेल जानेछन् भन्दै उनले आज यस्तो कुरा सार्वजनिक गरेका छन्। जुनसुकै सरकारलाई पनि जनता र देशका सवालमा उठाएर आछु आछु पार्दै हिजोसम्म सडक तताउने मेडिकल व्यवसायी दुर्गा परसाई एकाएक बालेन शाह नेतृत्वको सरकारको ठुलो फ्यान बनेर निस्किएका छन्। सरकारले माफिया र भ्रष्टहरूलाई धमाधम जेल कोच्न थालेपछि हौसिएका मेडिकल व्यवसायी दुर्गा परसाईले भिडियो सन्देश नै जारी गर्दै भनेका छन्, आज म आफै प्रधानमन्त्री भएको महसुस गर्दैछु। यति मात्र होइन, उनले पवन गोलान, शेखर गोल्छा, विशाल ग्रुपदेखि दीपक भट्टसम्मका हाई प्रोफाइल व्यापारी घरानको नाम तोडेर हत्कडी लगाउन ढिला गर्न नहुने भन्दै सरकारलाई हिटलिस्ट नै थमाएका। यद्यपि एसपीपी र विदेशी सेनाको प्रवेश जस्ता मुद्दामा भने सरकारसँग उनको टिम कायम रहेको छ। 4 वर्षदेखि मेडिकल व्यवसायी दुर्गा परसाईले सडकमा चिच्याउँदै नसुन्दा राज्य संयन्त्रलाई बालेन शाहको एक्सनमा त उतार्यो, तर अब हेर्न बाँकी छ मेडिकल व्यवसायी दुर्गा परसाईले दिएको यो हिट लिस्टका ठूला माछाहरूसम्म बालेन शाहले हतकडी लगाउन सक्छन् कि सक्दैनन् भन्दै अहिले गम्भीर प्रश्न पनि उठेको छ।